कमन इन्ट्रान्स एक्जामिनेसन CEE 2026 को लागि चाहिँ तत्कालै एक्जाम नहोस् भन्ने विद्यार्थीहरूको लागि चाहिँ एकदमै खुसीको खबर एमइसीले लिएर आएको छ र आज भर्खरै एमइसीले आफ्नो वेबसाइट मार्फत एउटा जानकारी दिएको छ, नोटिस प्रकाशन गरेको छ। कमन इन्ट्रान्सको लागि फर्म भर्ने मिति भोलि अर्थात् भदौ 2 गतेदेखि भदौ 22 गतेसम्म अपराह्न 5 बजेसम्मको लागि चाहिँ समय सीमा अवधि तोकिएको छ र यो समयभित्र चाहिँ तपाईले फर्म भरिसक्नुपर्नेछ। र यदि यो समयभित्र चाहिँ तपाईले फर्म भर्न पाउनु भएन भने पनि तपाई आत्तिनु पर्दैन, किनभने तपाईले भदौ 29 सम्म पनि फर्म भर्न सक्नुहुनेछ। तर हेक्का राख्नुपर्छ कि तपाईले त्यो दस्तुर चाहिँ डबल तिर्नुपर्नेछ, त्यो ख्याल गर्नुहोला। र यो कमन इन्ट्रान्सको लागि चाहिँ के के कुराहरू चाहिन्छ, फर्म भर्नको लागि कुन कुन मेटेरियल्सहरू चाहिन्छ, कुन कुन डकुमेन्ट्सहरू चाहिन्छ भन्ने यो मैले स्क्रिनसट राखिदिएको छु। त्यो हेरेर त्यही अनुसार मिलाउन सक्नुहुन्छ। र यो 20 दिनको समय अवधि भनेको एकदमै धेरै समय हो। यो कागजातहरू यदि तपाईले पहिला मिलाउनु भएको छैन भने यो 20 दिनमा चाहिँ धेरै कुराहरू गर्न सकिन्छ। र अब एक्जामको लागि लगभग 2-2.5 महिनाको समय बाँकी छ र 2.5 महिनामा धेरै कुरा गर्न सकिन्छ। यदि अझैसम्म पनि पढ्न स्टार्ट गर्नुभएको छैन भने आजैदेखि सुरु गर्नुहोला। अब दसैँ तिहारले अलिकति थोरै समय खान सक्छ। यो दसैँ तिहारको छुट्टीलाई चाहिँ पढेर मनाउनु भयो भने त पढेको कुराले चाहिँ तपाईलाई पछिसम्म धेरै फाइदा गर्नेछ, त्यो कुरा ख्याल गर्नुहोला। र यदि फर्म भर्नको लागि चाहिँ तपाईलाई प्रक्रियाहरू अझै थाहा छैन भने चाहिँ मैले नेक्स्ट भिडियोमा डिटेल प्रक्रिया प्रोसिजर कसरी भर्ने भन्ने सबै डिटेलमा जानकारी दिनेछु। र यदि केही अरू क्वेरी छ भने चाहिँ एड्रेस गर्नेछु, कमेन्ट बक्समा आफ्नो जानकारी पनि दिन सक्नुहुन्छ। धन्यवाद।